अब युवाहरूलाई नेतृत्वमा पुर्याउनुपर्छ भने तपाईँ व्यापक रूपमा लाग्नु भएको छ, तपाईँले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हेर्नु भएको छ, घुम्नु भएको छ। अब नेपालका युवाहरूलाई छ नि सक्षम बनाउन सकिन्छ?
हो, आज हामी पक्कै पनि युवा नेतृत्व विकासको लागि युवा नेतृत्व सम्मेलन आयोजना गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्दै हुनुहुन्छ। यो उद्घाटन कार्यक्रममा देशभरका 77वटै जिल्लाका युवा प्रतिनिधि साथीहरू, त्यसपछि यो क्षेत्रमा काम गर्ने विभिन्न युवा साथीहरू त्यहाँ संलग्न हुनुहुन्छ। अब नेपालमा युवाको नेतृत्व कसरी लैजानुपर्छ, यसको
होइन, युवाको नेतृत्व कसरी सम्भव छ त ठ्याक्कै भन्नुहोस् त नारायण गिरीजी।
युवाको नेतृत्व, अहिलेको नेतृत्व, अहिलेको ऊर्जा, नेतृत्वको ऊर्जा, निष्ठा, दृष्टि कोणहरू जो छ यसलाई रचनात्मक हिसाबले नयाँ ढङ्गले नयाँ सिराबाट यो अहिलेको आवश्यकता के छ त्यसलाई हेरेर अगाडि लैजानको लागि युवाहरूले के गर्न सक्छन् भनेर आज मन्थन हुन्छ, छलफल हुन्छ, बहस हुन्छ। यसले एउटा नयाँ निकास निकाल्छ र युवाको नेतृत्वको लागि कोसेढुङ्गा साबित हुनेछ। आजको युवा नेतृत्व विकास सम्मेलन हुँदैछ काठमाडौँ।
होइन, काठमाडौँमा हुँदैछ युवाको नेतृत्व विकासको लागि तपाईँले सम्मेलन गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीलाई बोलाउनु भएको छ, युवाहरू आछन् देशभरिबाट, तर उनीहरूलाई छ नि नेतृत्वमा पुर्याउनको लागि दलहरू तयार छन्, समाज तयार छ, देश तयार छ?
तयार हुनैपर्छ, किनभने विश्वमा जतिसुकै ठुल्ठुला परिवर्तनहरू भएका छन्, जतिसुकै ठुल्ठुला रूपान्तरणहरू भएका छन्, ती सबैमा युवाको प्रत्यक्ष सहभागिता छ। युवाको सहभागिता बिना यो कुनै पनि परिवर्तन सम्भव हुँदैन, छैन पनि। त्यसो भए हुँदा नेपालमा पनि युवाको ठुलो योगदान छ। नेपालमा युवाहरूले गरेको योगदानको उच्च मूल्याङ्कन गरिनुपर्छ। यो योगदान आन्दोलनको बेलामा, सशस्त्र सङ्घर्षको बेलामा, अरू कुनै क्रान्तिको बेलामा मात्रै होइन। अब नीतिगत हिसाबले राज्यका महत्त्वपूर्ण पदहरूमा, राजनीतिक दलका महत्त्वपूर्ण पदहरूमा पहिलाभन्दा तुलनात्मक हिसाबले युवाको समावेशीकरण, युवाका मुद्दा सम्बोधन हुँदै आइराखेका छन्। यतिले युवाहरू सन्तुष्ट छैनन्, खुसी छैनन्। अझ योभन्दा राम्रो युवा नेतृत्व विकास गर्नको लागि, युवाहरूको पहुँच विस्तारको लागि हामी लाग्नुपर्छ। यसको लागि अब माहौल बन्दै गएको छ, बनाउने हो। अब
होइन नारायणजी, माहौल बनाउने हो, बन्दै गएको छ भनेर तपाईँले भन्नुभयो, तर पार्टीभित्र युवाहरूलाई अझै पनि स्थान छैन। युवाहरू सक्षम छन् भनेर तपाईँ भन्नुहुन्छ, युवाहरू नेतृत्व गर्न किन तयार भएनन्? किन युवाहरूले चाहिँ बुढा पुस्तालाई साथ दिइराखेका छन् त पार्टीभित्र, पार्टी बाहिर?
पार्टीभित्र एउटा निश्चय पनि एउटा चेन छ, सर्कल छ, त्यसमा योगदानका कुराहरू छन्। यसलाई हेर्नुपर्ने, यसलाई मध्यनजर गर्नुपर्ने एउटा पाटो होला। तर युवाहरूलाई युवा नेताको नाममा उही पुरानै खेलमा नयाँ पात्र थपिदिने र अनि सस्तो फोटोकपी जस्ता गरेर तपाईँको यसले युवाहरूको नेतृत्वको निकास दिन सक्दैनन्। त्यसो भएको हुनाले युवाको नेतृत्वको लागि राजनीतिक दलहरू बिचमा नेतृत्व लेभलमा एउटा प्रतिबद्धता जरुरी छ। अब जहाँ युवाको नेतृत्व हुन्छ त्यहाँ परिवर्तन सम्भव छ, अरूभन्दा राम्रो हुन्छ भन्ने कुरामा दलहरूले बुझिसक्नु भएको छ। नेपालमा यदि समयमै दलहरूले यो कुरा बुझेनन् भने दलहरूले त्यसको परिणाम फेरि के हुन्छ भन्ने पनि थाहा छ नेतृत्वलाई। त्यसो भएको हुँदाखेरि विकल्पै छैन। अबको नेतृत्व युवा नै हो। युवाले हस्तक्षेपकारी भूमिकाबाट अगाडि बढ्नुपर्छ। यो बढिराखेको अवस्था छ ऋषिजी।
होइन, युवाहरू हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्छन् भने पार्टीभित्र?
पार्टीभित्र अब राज्यको संरचना भनेको सरकारी संरचना छ।
काङ्ग्रेस, एमाले, माओवादी तपाईँलाई थाहा छ, सबै पार्टीमा अहिले युवा पुस्ता छैन, नेतृत्वमा बुढा पुस्ता छन्।
बुढा पनि कुनै ऋषिजी कुनै एउटा कुरा त सम्झिनु पर्यो नि, बुढाहरू पनि कुनै दिन युवा थिए नि। युवा भनेको छुट्टै त अर्को लोकबाट आएको मान्छे त होइन। उहाँ युवाहरू भएकै कारणले त्यो योगदानबाट त्यहाँसम्म पुग्नु भएको छ। त्यसो भएको हुँदाखेरि यो योगदानलाई कदर गर्दै अब समय अलि छुट्याउनु पर्यो। उहाँहरूले गरेको योगदानलाई ससम्मान हामीले विदाई गर्दै नयाँ युवाहरूले जसले राम्रो गर्नुभएको छ, नेतृत्व विकास गर्न खोज्नु भएको छ, देशको परिवर्तनको काम गर्न खोज्नु भएको छ, त्यसलाई त ओनरसिप लिनैपर्छ। अहिलेको माओवादी होस्, एमाले होस्, काङ्ग्रेस होस्, चाहे नयाँ दलहरू हुन्, जोसुकै हुन्, विकल्प छैन।
होइन, तपाईँले भन्नु विकल्प छैन, विकल्प त खोज्नै पर्छ होइन, हाम्रो देशमा युवाहरूलाई नेतृत्वमा पुर्याउनै पर्छ। तर पनि देशभरिको युवाहरू काठमाडौँ जम्मा भइरहँदाखेरि, भेला भइरहँदाखेरि तपाईँहरूको एजेन्डा के के छ ठ्याक्कै भन्नु एजेन्डा नारायण गिरीजी।
आजको एजेन्डामा नेपालमा युवा भन्ने शब्द राष्ट्रिय स्तरमा मात्रै नभएर स्थानीय स्तरमा, सङ्घीय स्तरमा, प्रदेश स्तरमा र स्थानीय जनप्रतिनिधि प्रत्यक्ष चुन्ने ठाउँहरूमा स्थानीय सरकार भन्छ यसलाई।
यो सरकारमा युवाको भूमिकालाई प्रभावकारी कसरी बनाउने? युवा नै नभएको त होइन, तर यी युवाहरूका भूमिकाहरूलाई नीतिगत हिसाबले कसरी व्यवस्थित गर्ने? अब राज्यले बजेट ल्याएको छ, हेर्नुहोस् अहिले विडम्बना अर्को कुरा, राज्यले बजेट ल्याएको छ, त्यो बजेटमा युवा तथा खेलकुद मन्त्रालय जुन विभागीय मन्त्रालय हो त्यसको बजेट कति छ तपाईँलाई थाहा छ? सबैभन्दा कममा दोस्रोमा पर्छ युवा अहिले, तर पहिलाको भन्दा त अहिले अलिक बढिराखेको छ। यसै भएको हुँदाखेरि बजेट भाषणका कुराहरू, राज्यले बनाउने नीतिका कुराहरू र राज्यले गर्ने कुनै पनि राज्यका नीति निकाय र यो युवाको सहभागिताका कुराहरूलाई छलफल गरेर अब राज्यको नीतिहरूमा चाहिँ युवाहरूको सहभागितालाई हामीले विशेष छलफल गर्छौँ र अब यसलाई ध्यान आकर्षण गराउँछौँ। राज्यका नीति बनाउने त संसद हो, त्यो थलो हो, त्यो थलोमा हामीहरूले संसदहरूसँग हामी प्रत्यक्ष हिसाबले संवाद गरेर नेपालमा युवाको आवश्यकता यिनी हुन्, वैदेशिक रोजगारमा हिँडिराखेका युवाहरू छन्, आइराखेका पनि छन्, जानेलाई राम्रोसँग सुरक्षित ढङ्गले जान पाउनु पर्यो, आउनेलाई उहाँहरूको सिप र क्षमताको कदर हुनु पर्यो, यहाँ बसिराखेका युवाहरूलाई नेपालमै बसेर केही काम गरिराखेका स्वाभिमान युवाहरू पनि छन् है भन्ने त्यो सन्देश दिनको लागि, त्यो नीति बनाउनको लागि आज छलफल हुन्छ र हामीले राज्यका नीति बनाउने प्रत्येक निकायले झकझकाउनेछौँ, उहाँहरूले यो समाधान गर्नुपर्नेछ, यसको माहौल बन्नेछ।
माहौल बनाउनुहोस्, युवाहरूलाई नेतृत्वमा पुर्याउनुहोस्, तपाईँको यो सम्मेलन सफल रहोस्। नारायण गिरीजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.